नबोल्नु, केही गरे पनि नगर्नु होइन।
किनभने मेरो बुढा नि पाकिस्तानी हो, पाकिस्तानी पाकिस्तानीलाई लडाएर के गर्नु भन्नु त? यो सिस्टर, हामी पो नेपाली नेपाली झगडा गरे पनि मिल्छ। ल मैले अञ्जुलीलाई बहिनी भनौँला, भोलि भेट्न पनि जाउँला, यो पनि तामाङ हो, ठिक छ, भेट्न पनि जाउँला। फातुमालाई पनि मेरो बहिनी हो, झगडा गरे पनि भेट्न जाउँला, केही छैन। नेपाल पाकिस्तानी पाकिस्तानी लड्यो भने यिनीहरूलाई जानुपर्छ माटोभित्र। यस्तो नगरौँ भनेर मेरो कुरा हो।
त्यही त, अब नुरा
पहिला नै यो बुद्धि पुराएको भए नि दिदी, पहिला नै यस्तो बुद्धि पुराएको भए यो हदसम्म तपाईँहरू ए डराउँदिनँ, त्यस्ता जाबोहरूसँग पनि डराउँदिनँ।
तिमीहरू त
मैले मुख लाउन नचाहेर मात्रै हो, बुझ्नुभयो नि, नत्र कसैको बाउसँग पनि डराउँदिनँ। सिधै कुरा, तपाईँको भाइको फोटो उठाए मलाई पहिलो कुरा त तपाईँको भाइ भनेर नै थाहा थिएन त्यो फोटो है, तपाईँको भाइ भनेर थाहा थिएन। मैले हालेकै भए पनि मैले त्यो फोटोमा अनुहारहरूमा रफ गरेर हालेको छु क्या दिदी, बुझ्नुभयो नि। तपाईँलाई अब लास्ट मेरो कुरा भनेको, नेपालीले तपाईँलाई गाली गर्न आउँछ, हामीलाई पनि गाली गर्न आउँछ।
नेपालीले गाली गरेको छैन मलाई।
नाम तोकेर यहाँ सुन्नु दिदी, नाम तोकेर तपाईँ गाली गर्नुहोस् के। नेपालीहरूलाई गनाउँछ, नेपाली फोहोरी, नेपाली चेली बेटी चाहिँ नि आधा किलो किलो चामलमा बिक्छ भन्ने कुराहरू नगर्नुहोस्, बुझ्नुभयो? सिकाउनु नि परेको छैन, बुझ्ने मान्छे भए तपाईँहरूले त्यस्तो कहिले पनि गर्दैन थियो क्या दिदी, बुझ्नुभयो?
तिमी जस्तो फोटो उठाएर त्यो मरेको मान्छेको फोटो उठाउने मान्छे होइन क्या म, बुझ्यौ?
त्यही त, अब तपाईँहरूले त गरेकै छैन नि। अब तपाईँलाई आफ्नो आफूमाथि अरूले गर्दाखेरि चाहिँ तपाईँहरूलाई दुख्ने होइन?
गरेको छैन मैले, गरेको छैन, गरेको छैन मैले, मलाई जरुरी छैन तिम्रो गर्नु।
त्यही त, अरूले आफूले गर्दा चाहिँ त्यही कुरा सही, अनि अरूले गर्दा चाहिँ त्यही कुरा गलत हुने।
मैले तिम्रो जाऊ गएर हेर, जाऊ गएर हेर, तिम्रो भिडियो उठाएको छु, फोटो उठाएको छु। तिमीलाई त्यो मालाले यत्रो काँक्रो राखेर, तिमीलाई त्यो मालाले यत्रो काँक्रो राखेर तिमीले पनि त गरेकी छेउ नि, तिमीले पनि त गरेकी छेउ नि बा।
किन तपाईँले ल भिडियोमा नउठाएको होला आफ्नो ठाउँमा छ, तर लाइभमा बसेर तपाईँहरूले केसम्म गर्नुभएको छ? तपाईँहरूले मलाई लाइभमा राखेर लाइभमा राखेर मैले कहिले पनि तपाईँको फोटो राखेको थिएन, बुझ्नुभयो नि?
तिमी चाहिँ के सती सावित्री हौ र? तिमी चाहिँ सती सावित्री हो र?
कुरा गर्नु हो, म त सती सावित्री हुँ, आफ्नो ठाउँमा बसेको छु, आफ्नो इज्जतले खाएको छु।
खै त फातिमाले हाम्रो भिडियो उठाएको छैन त।
कुनै नेपाली दाजुभाइ र नेपालीलाई गाली गरेको पनि छैन।
हाम्रो पनि मेरो पनि बुढा पाकिस्तानी हो त।
हेर्नु दिदी, पाकिस्तानी भए पनि फरक पर्ने कुरा भएन।
तिमीले कराउने हो? पाकिस्तानी पाकिस्तानीलाई त पुरै पछाडि लगाइरहेछौ त तिमीले।
तर दिदी, धर्मलाई जातलाई अहिले तपाईँ त्यो दुई जिब्रे कुरा नगर्नु के, त्यहाँ बसेर त्यत्रो नराम्रो भनेर अहिले दुई जिब्रो कुरा नगर्नुहोस्।
त्यही पाकिस्तानीले तिम्रो फोन नम्बर दिइरहेछ त माला भनेर। दुई जिब्रे कुरा मैले गरेको छुइनँ, तिमीलाई रेकर्डिङै पठाइदिन्छु म।
मलाई चार पाँच वर्ष भयो मान्छेले चिनेको, म आज जस्तो छु नि हिजो पनि त्यस्तै छु थिएँ, बुझ्नुभयो नि?
यो मेरो भिडियो हटाऊ। मलाई चिनेको छु ए लु, मेरो पनि छ, मेरो पनि छ साथीहरू टन्नै छ।
अब त्यही हो कुरा होइन। अब सुध्रिनु भयो भने त्यसरी अगेन्स्ट आफ्नो नेपालीको खिलाफ आफ्नो धर्म र देशको बारेमा चाहिँ नबोल्नु होला प्लिज।
अब त्यही हो, सिधा धेरै कुरा गर्ने होइन, सिधा सिधा आफ्नो नेपाली सेपालीको कुरा होइन, अब सिधा मेरो भिडियो हटाउने, सिधा सिधा भिडियो हटाउने, सिधा भिडियो हटाउने, नत्र भने म पाकिस्तानी
किनभने तपाईँ मान्छे सुन्ने कुरा सुन्ने मान्छे पनि होइन होइन। मलाई तपाईँसँग बोल्नु पनि परेको छैन, सिधा बात कुरा।
नुरा दिदी, तपाईँले कुरा सुन्नु भएन क्या।
एम्बेसी गएर म सिधै कारबाही गर्ने हो।
नुरा दिदी, आफ्नो मात्रै एउटा सरी टु से होइन, तर आफ्नो मात्रै जित गर्नु हुँदैन क्या, अलिकति कुरा सुन्नु न।
होइन, उसले पनि मेरो भाइको मरेको गएको भाइको भिडियो उठाउनुहुन्छ त।
उसले के ओके, उसले मानिरहेछ त, मैले भिडियो उठाएँ दिदी भनिरहेछ त, उसले मानिरहेछ त, तर किन उठाएँ भन्ने कुरो तपाईँले बोल्नै दिनुहुन्न उसलाई। अनि बोल्न दिनु न, अनि पो थाहा हुन्छ त किन उठायो भनेर। तपाईँले बोल्नै दिनुहुन्न, अनि बोल्न आफ्नो मात्रै कुरा राखिराख्नु भएको, उसलाई बोल्नै
त्यो भिडियो फोटो पनि मबाटै पाएको हो है, मैलाई नै आएको हो।
हजुर,
म यहीँ छु, स्वयं छु, किन
उसले नै दिएको हो उसलाई।
त्यो त मेरै टिकटकमा राखेको छु त, मेरै टिकटकमा राखेको भिडियो हो त।
उठाएको, कसरी उठाएको भन्ने होइन। नुरा सिस्टरलाई मैले अघि नै भनिसकेँ होइन। तपाईँको नाम निमा लामा हो मेन होइन?
मेरो नाम निमा तेन्जिङ लामा हो। कसैलाई केही प्रब्लम छ?
हो, त्यही त, केही प्रब्लम छैन है।
म बुद्ध धर्मको मान्छे हो, के भयो?
तपाईँको बारेमा पनि थाहा छ, मालाको बारेमा पनि झन् मलाई त पुरै टोटलै थाहा छ। र त्यो भिडियो पनि त्यही जो थ्रु मैले भने नि अघि तपाईँको बुढा हो भनेर भिडियो दिएको छ नि, उसले नै भिडियो दिएको। तर अञ्जली सिस्टरलाई पनि थाहा छ तपाईँको भाइ हो भनेर है, उसले बुढा हो तपाईँको भनेर हालेको छैन सिस्टर, त्यो तपाईँलाई गलत फहमी भएको
पहिलो
होइन, तर नहाल
हो।
कुरा त सिस मलाई थाहै थिएन कि उसको बुढा हो, उसको दाइ हो, मर्या छ, जिउँदो छ, मलाई
न, मरेको मान्छेको भिडियो हाल्नुहुन्छ?
सबै थाहा छ, सबै थाहा छ तपाईँको बारेमा पनि
केही पनि थाहा थिएन, सिधै कुरा।
थाहा नभएपछि बनाउनुहुन्छ त?
होइन।
क्रिमिनल एक्टिभिटिज गर्नुहुन्छ त?
उसलाई थाहा थिएन, उसलाई थाहा थिएन नि त मरेको छ कि छैन भनेर।
नै, मलाई जहाँतर लाग्छ त्यो भाइ तपाईँको मरेको छैन जस्तो लाग्छ, भिडियो आइरहेको छ तपाईँको भाइको।
तपाईँहरूले उसको भिडियो न त्यो
त्यो ट्विन्स हो, ट्विन्स छ, दुईटा छ भाइ, ट्विन्स छ।
हो, त्यो भएर होला नि त, ट्विन्स हो, किनकि तपाईँको बहिनीको नाम पनि मलाई थाहा छ, सेम छ, के अरे के समथिङ यस्तै छ, सेम तपाईँ जस्तो छ कि छैन भन्नु त?
मेरो बहिनी छैन, म एउटा मात्रै हो।
बोल्नै दिनु
नै छ, म भिडियो चाहिन्छ भने अहिले यहाँ हालिदिन्छु, किनकि तपाईँको बहिनी
अब
मलाई त्यो भिडियो
पनि छ।
हेर्नु बहिनी, यहाँ सुन्नु, फातिमा यहाँ सुन्नु होइन, न मलाई यो नुर दिदीसँग कुनै निजी दुश्मनी छ होइन, न तपाईँको मसँग
सिडियो कुरा नगर, मेरो एउटा दाइ छ, एउटा म हो, अरू कोही छैन।
तपाईँको सिस्टर यस्तो नुरा सिस्टर तपाईँको फ्यामिलीमा जानु पनि छैन, किनकि अब तपाईँले बुढाको बारेमा त्यस्तो भनिसक्यो, ठिकै छ।
दुश्मनी छ, मतलब भएन। मेरो भिडियो पनि हटाइदिनु, म नि हटाइदिन्छु, जतिसुकै भ्यू जाओस् होइन। नेक्स्ट टाइम चाहिँ कहिले पनि आफ्नो
अञ्जली सिस्टरले पनि भिडियो हटाइदिनु हुन्छ, त्यो गोरुको
ल नेक्स्ट टाइम
देश र धर्मको
मासु खाएको गाईको
चाहिँ मेरो पनि भिडियो
बारेमा नेगेटिभ
मासु खाएको भिडियो हटाउनु,
नबनाऊ,
नबोल्नु होला दिदी होइन।
सिधै सिद्धो कुरा।
तिमीले पनि नबोल,
अब आयो भने बाई नाम गाली गर्नुहोस्, हामी पनि गाली गरिरह हुन्छु होइन, सिधै कुरा।
तिमीले पनि गाली नगर। तिम्रो बुढा नि पाकिस्तानी, मेरो बुढा नि पाकिस्तानी, ठिक छ नि त।
ठिकै, म त दिदी मैले भने नि त्यो तपाईँहरू
त्यसो भए पाकिस्तानी पाकिस्तानी लडाइदिउँ न त, तिम्रो बुढा मेरो बुढा लडाउँ न त, हुन्छ?
किन लडाउने? मेरो त्यस्तो सोच भइदिएको भए त म अहिलेसम्म पनि तपाईँहरूसँग लड्थेँ के।
त्यसो भए भिडियो त्यो भिडियो डिलिट गर, त्यो भिडियो डिलिट गर। तिम्रो पनि म गरिदिन्छु, मेरो नि गर।
बोल्नै दिँदैन उसलाई, किन गरेको भन्ने अनि कहाँबाट कुरा मिल्छ?
त्यो त मैले गरिदिन्छु भनिसकेँ नि, भनिसकेँ मैले गरिदिएँ।
ल ओके, मलाई पनि छैन, मलाई पनि तिमीसँग बोल्ने सोख छैन।
मलाई त्यो राख्ने सोख पनि छैन, सिधै कुरा बुझ्नु। तपाईँले त्यति कुरा मात्रै बुझिदिनुहोस् दिदी होइन, आफ्नो देश धर्मलाई माया गरिदिनुहोस्, नराम्रो नभनिदिनुहोस्।
चुप लाएर बस। मेरो भाइको फोटो, मेरो देशभन्दा ठुलो मेरो आमा हो, मेरो बाउ हो, अनि मेरो भाइ हो।
एक दुईजना मान्छे गलत हुन्छ होला होइन, सबै गलत हुँदैन, सबै नेपालीलाई नराम्रो नभनिदिनुहोस् प्लिज प्लिज होइन।
धेरै धेरै कराउने होइन, धेरै धेरै बढी बढी बोल्ने होइन, पाकिस्तानीलाई सबैजनालाई गाली गर्ने होइन, त्यहाँ बसेर अर्का बुढालाई पाकिस्तानीहरूलाई गाली गर्ने होइन।
यहाँ कराएको होइन, भएको कुरा भनेको हो, बुझ्नुभयो नि। गाली गरेको छैन दिदी। अनि रहेको कुरा तपाईँको बुढालाई कन्जर भन्ने, कन्जर मैले कहिले भनेको छैन, बुझ्नुभयो नि।
ए तिम्रै भिडियोमा छ त्यहाँ, राम्रोसँग हेर,
तपाईँलाई यति कुरा भनिदिउँ, कुनमा भनेको छ, गएर राम्रोसँग सुन्नुहोस्।
तपाईँले राम्रो हेर्नु भएको छैन त नोरा दिदी भिडियो एकचोटि तपाईँले
राम्रोसँग सुनेरै भनेको।
तपाईँको बुढालाई कहिले पनि मैले नराम्रो भनेको छैन, बुझ्नुभयो।
चुप लाएर बस है, धेरै उल्टो उल्टो कुरा नगर मसँग।
त्यो कागले कान लग्यो भनेर छ नि, कागको पछाडि दौडिने होइन दिदी, गएर पहिला भिडियो राम्रोसँग सुन।
चुप लाएर बस। त्यही भिडियो तिमीले बनाएकै भिडियोमा छ, तिमीले बनाएकै भिडियोमा छ, त्यही भएर मलाई दिमाग खराब भएको।
दिदी, नोरा दिदी एकचोटि उसको भिडियो राम्ररी हेर्नु न, तपाईँले नबुझेर उसले भनेकै छैन कि।
हेरेको छु के बहिनी, फातिमा बहिनी हेरेको छु, हेरेरै रिसाएको हो। खोइ त फातिमाले त हाम्रो भिडियो कहिले बनाएन त, त्यसलाई पनि त रिस उठ्यो होला नि त।
अब उनीहरूको खेदै खनेन नि त, उनीहरूको खेदो खनेन, तपाईँहरूले मेरो खेदो खन्यो। मलाई त मजबुरन राख्नु पर्यो।
तिम्रो खेदो मैले किन खन्नु? तिमीले त्यो भिडियो बनाएको हो।
मैले त तपाईँलाई दिदी जस्तो सम्झेर त्यस्तो गल्ती गर्न लाग्दाखेरि अभियसली अभिभावक हो, ठुलो सोचेर मैले त तपाईँलाई सम्झाउन खोजेको थिएँ, दिदी यस्तो नगर्नु भनेर तपाईँको लाइभमा आएर सम्झाउन खोज्दा तपाईँले जेपिडी नाटक दिदी तपाईँहरूलाई आउँछ, मलाई नाटक गर्न आउँदैन, म जस्तो हुँ नि उस्तै छु, सिधा कुरा गर्ने हो म त, सिधा कुरा प्रष्ट विचार, कसैलाई राम्रो लागोस् कसैलाई राम्रो नलागोस् है।
दिदी दिदी सोचेको भए तिमीले मलाई एकचोटि सोध्थ्यौ नि। धेरै नाटक नगर है, धेरै नाटक नगर केटी हो। ओ अन्जुली, धेरै नाटक नगर है। यो धेरै नकराउ कि न, त्यो ठुलो ठुलो कुरा नगर तिमी त्यहाँ बसेर। सबै पाकिस्तानी तिम्रो दुश्मन लागेछ।
कराएको होइन दिदी, ठुलो कुरा मैले यहाँ सुन्नु न, आज तपाईँको मालासँग झगडा भयो अनि छेपारोले जस्तो रङ नफेर्नुहोस्,
दुश्मन त तिम्रो, ल ल भन नि त, पाकिस्तानीले तिम्रो नम्बर दिएको होइन मालालाई? मालालाई नम्बर कसले दिएको?
रङ नफेर्नुहोस्।
पाकिस्तानीले दिएको होइन?
तपाईँहरूको बेहोरा छ नि है, सिर्फ नेपालीलाई होइन क्या, पाकिस्तानीहरूलाई पनि नराम्रो लागेको छ।
अनि तिमीलाई त पाकिस्तानी दुश्मन लागिरहेछ त,
ए लागोस् दिदी, लाग्यो, मलाई लाग्यो, तपाईँहरूलाई लागेन के, बुझ्नुभयो नि।
पाकिस्तानीहरू नै तिम्रो पछि लागिरहेछ त। अनि त्यही भएर त नि, त्यही भएर
त्यति मात्रै मेहरबानी गरिदिनुहोस्, नेपाललाई नेपालको धर्मलाई गाली नगरिदिनुहोस्, भयो पुग्यो।
तिमी त तिम्रो पछाडि त पाकिस्तानी नै लागेको छ। कसम उठाएर भन्छु, तिम्रो पछाडि मालालाई फोन नम्बर दिने, माराउनु पर्छ भन्ने पाकिस्तानी नै लागेको छ। के गर्छौ? सत्य कुरा भनेको मैले त अस्ति रेकर्डिङै निकालिदिएको ल खा, किनभने म तिमीहरूको बिचमा पर्न चाहदिनँ। त्यो भिडियो डिलिट हुनु पर्यो। मैले पनि तिम्रो भिडियो डिलिट गर्छु आजदेखि। तिमीलाई म चिन्दिनँ, मलाई पनि तिमी नचिन। न म तिम्रो कुरा गर्छु न तिमी मेरो कुरा गर। Okay, is that good? ठिक छ। आजबाट म पनि त्यो अन्जुलीको कुरा गर्दिनँ। अन्जुली बहिनीलाई जस्ट मैले इतलात गर्नु खोजेको हो।
तर नोरा दिदी एउटा कुरा चाहिँ अन्जुली दिदीले के भिडियो बनाए पनि त्यो फोटो उठाए पनि तपाईँलाई चाहिँ नराम्रो भनेको छैन कि तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ।
मैले मालाको होइन बहिनी, राम्रो भने नि नभने पनि मैले त्यो भिडियो देखेपछि मलाई मन दुख्छ नि, दुख्दैन?
भिडियो एकचोटि राम्ररी हेरेर हुन्छ
भाइको फोटो देखेपछि मन दुख्छ नि, दुख्दैन?
दिदी। तपाईँले पनि एउटा कुरा चाहिँ म तपाईँलाई पनि अलिकति गलत भन्छु, किनभने तपाईँले दिनरात उसको भिडियोको, उसको बुढाको उसको भिडियो उठाएको हो क्या, फेक आइडीबाट रेकर्डिङहरू पनि छ क्या, त्योभन्दा अगाडि पनि हजुरले गर्नुभएको थियो।
किन उसले मेरो भाइको उठाएपछि उठाएको हो के बहिनी? उसले मेरो भाइको उठाएपछि मैले उठाएको हो। म अल्लाह पाकको कसम उठाएर भन्छु, उसले मेरो भाइको उठाएपछि मलाई सबर भएन, त्यसपछि मैले उठाएको हो उसको। म अल्लाह पाकको कसम खाएर भन्छु, म पनि मुस्लिम हो, म झुट बोल्दिनँ।
आफ्नो कुरामा पनि ठुलो राख्नु हुँदैन कि दिदी, तर अलिकति चाहिँ गल्ती चाहिँ छ कि मालासँग मिलेर त्यति बेलाको गल्ती चाहिँ गरेको हो।
त्यस्तो होइन बहिनी, होइन। तिमीले पनि त भिडियो बनाउन सक्थ्यौ, बनाएनौ त। होइन, मलाई गाली गर, मेरो नाम लिएर गाली गर, मेरै फोटो राखेर गाली गर, नो प्रब्लम। तर मेरो भाइको फोटो किन राख्नु पर्यो यार? त्यसले त केही गरेको छैन नि। अब तिमी रोयौ नि, तिम्रो बच्चालाई भन्दाखेरि तिमी रोयौ नि, आँसु आयो नि, आएन? मेरो भाइलाई पनि भन्दाखेरि मेरो नि आँसु आयो होला नि। त्यस्तै त हो नि, होइन? दुःख त लाग्छ नि। मेरो भिडियो उठाऊ केही लाग्दैन, मेरो फोटो उठाऊ, गाली गर, जुत्ता हान, चप्पल हान, गर न। मेरो त्यो मरेर गइसकेको मान्छेहरूको फोटो उठाउने, घरि यो उठाउने त्यो उठाउने, त्यस्तो गर्नु हुँदैन के। अनि उसको अन्जुलीलाई, अन्जुली डोङको के अरे सबै पाकिस्तानीले उसको घरको नम्बर, घरको एड्रेस, उसको के अरे फोन नम्बर, उसको बुढाको एड्रेस, उसको दिदी बहिनीको सबैको नम्बर मालालाई दिएको। मालाले मलाई $500 मलाई पठाइदेऊ, तिमीले $500 पठाऊ, म $500 पठाउँछु, कराचीबाट मान्छे ल्याएर यसलाई सुट गरिदिने भने। मैले कसम, अल्लाह पाकको कसम, मैले के भनेको छु, म यस्तो क्रिमिनल एक्टिभिटिजमा पर्ने आइमाई होइन।
भने यहीँ गोली खानु, यहीँ गोली खानु। नेपालको बारेमा नराम्रो बोल्दा, नराम्रो बोल्दाखेरि हामीले गोली खान्छ होइन, यत्रो मुजीमै गोली हान्छस् बाले फरेर।
ओके, तर म चाहिँ त्यस्तो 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 खालको मान्छे होइन।
त्यही त, त्यो नुरा सिस्टरकै लाइफमा भएको हो मार्ने कुरा त, लोकेसन निकालेको एउटा केटा आएर बोलेको हो कि होइन तपाईँकोमा?
बहिनी, युके बहिनी, युके बहिनी, युके बहिनी,
ए अनि आयुषाले दिएको भनेको छ, मसँग त सबै रेकर्ड छ तपाईँहरू बोलेको, आयुषाले दिएको भनेर आयुषाको नाम लिइराखेको छ। अनि त्यसपछि त्यो आयुषा भन्नेले देखि भनेर हो कि नै फतिमा सिस्टर, त्यो सबै रेकर्ड छ हाम्रो तपाईँकै लाइफमा कुरा भएको हो नि त यो।
म युके बहिनी, म एउटा कुरा भन्छु है युके बहिनी, तपाईँहरूलाई यो नेपालीले मलाई हेट गरे नि मलाई केही मतलब छैन। यिनीहरूले खालि हामीलाई पाकिस्तानीको रखेल यो भनेर हो, मैले पनि यिनीहरूलाई मनै नपराएको। But that doesn't mean every Nepali is bad भनेको छुइनँ मैले। यिनीहरूले हामीलाई आउने तथा नाम गाली गर्ने भएर मैले यिनीहरूलाई स्पेसिफिकलाई गाली गरेको हो, गरेकै हो यिनीहरूलाई, नगरेको होइन, होइन म मान्छु होइन।
हो गरेको हो, म मान्छु त्यसमा, किनकि पाकिस्तानीसँग गए चाहिँ नराम्रो, युरोपको गोरेहरूसँग पैसा डलर भएकोसँग बिहे गरेर भने चाहिँ वा वा हाम्रो दिदी बहिनी त युरोपसँग गयो भनेर खुसी हुने, त्यो चाहिँ गलत हो।
यिनीहरूले नै पहिला मैले माया गर्थेँ।
हाम्रो नेपाली दाइ भाइकोमा सोच्ने कस्तो मजबुरी हुन्छ के हुन्छ। अनि हाम्रो एक त नेपालीकोमा छ नि के अरे, म पनि भन्छु कि एउटा गल्ती के छ भने पास्ट खोतल्ने बानी एकदमै नराम्रो छ क्या नेपालीको के।
अनि यस्तो हो क्या, युके बहिनीसँग मलाई कुरा गर्न मन लागेको थियो, तर त्यहाँनिर वातावरण थिएन। अब यसरी म आएँ भने म एक्लै आउनुपर्छ, किनभने यिनीहरूले मलाई राम्रो सोच्दैन, मैले पनि यिनीहरूलाई राम्रो सोच्दिनँ। मेरो आफ्नै ब्रोड खोलेर बस्छु, म कहीँ पनि जाँदिनँ। तर म स्पेसल आएको भनेको यो बहिनी रोयो, जसरी यो बहिनीलाई आफ्नो बच्चालाई भन्दाखेरि रोयो नि, हाम्रो पनि बच्चाको फोटो उठायो, मरेर गएको बुढाको फोटो उठायो होइन। जे भए पनि मैले पनि त माया गरेको मान्छे हो नि त। अनि त्यो त पाप त लाग्छ नि त तिनीहरूलाई पनि।
त्यही त उसले भनिछ त, उठा गल्ती भयो भने डिलिट गरिदिन्छु भनेर तपाईँ पनि मान्नु ऊ पनि मान्नु भइहाल्यो, केही भएन त ऊ नगर्नु।
अनि त्यहाँबाट यो बहिनीलाई मैले जे भए पनि मैले अझै लाइभमा बसेर के भनेको छु, भोलि गएर अन्जुलीलाई के भयो भने म त्यहाँ उभिन्छु पनि भनेको छु, मै उभिन्छु, म उभिदिन्छु पनि भनेको छु होइन। किनभने मैले उसलाई पहिल्यैदेखि म उसलाई मन पराउँथेँ, मैले डबल ट्यापिङ पनि गर्थेँ, नगरेको होइन। तर मैले एउटा भिडियोले गर्दाखेरि उसले एउटा भिडियो बनायो, मैले गल्ती भयो भनेर भिडियो पनि बनाएँ होइन।
रन्डे आयुष कार्की भन्ने यो मिस्टर आयुष कार्की भन्ने त रन्डेको छोरा मर खाते।
को
अघिदेखि हेरिरहेको छु कि किरिया मर्न सकेको असती भोटे।
अब अन्जुली बहिनीले पनि मेरो भिडियो डिलिट गर्नु पर्यो सबै, मैले पनि सबै गरिदिन्छु। त्यहाँबाट न उसँग कुरा मेरो हुन्छ न मेरो उसको कुरा हुन्छ भोलि, किनभने मेरो बुढा पनि पाकिस्तानी हो, हामी पनि जान्छौँ होइन, ऊ पनि नेपालको दिदी बहिनी हो, किन झगडा गर्ने। फातिमासँग पनि म बोल्छु, म खासै आउँदैन थिएँ, फातिमा मेरो बहिनी हो, उसले मेरो भिडियो बनाएको छैन, उसले पनि त बनाउन सक्थ्यो होला नि त, उसले बनाएन, बनाएको छैन।
अनि अर्को कुरा, अनि एउटा कुरा माला सिस्टर तपाईँलाई मैले सोध्न चाहेँ, जो तपाईँको लाइभमा आएर एउटा केटी नेपालीबाट बोलेको थियो नि कि मलाई।
ठुल्ठुलो छोराहरू हुन्छ कति बुझा कि आमा मम्मीको यति साह्रो रेस्पेक्ट गर्ने। तर हुन त हाम्रो छोरी छोरी छ, तर मलाई कति।